नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली बर्खास्त, गोविन्दराज पोखरेल नयाँ सीईओ नियुक्त। संविधान संशोधन विधेयक 15 दिनभित्रै निर्णयार्थ पेश गर्ने संसद सचिवालयको तयारी। प्रमुख दल भने सहमति खोज्न भन्दा आफ्नै रणनीति बनाउन व्यस्त। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 295औं जन्मजयन्तीका अवसरमा विभिन्न कार्यक्रम आयोजना। शीर्ष नेताद्वारा शाहको योगदानको प्रशंसा। र छैठौं राष्ट्रिय खेलकुद आयोजना हुँदा करोडौं रुपैयाँ खर्चेर धनगढीमा बनाइएका खेल पूर्वाधार जीर्ण बन्दै नयाँ बन्नु त कता, बनेका पूर्वाधारको समेत संरक्षण भएन।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई बर्खास्त गरी गोविन्दराज पोखरेललाई नयाँ सीईओ नियुक्त गरेको छ। पोखरेलले आजै पदभार ग्रहण गर्नुभएको छ। मन्त्री परिषदको आज बसेको बैठकले ज्ञवालीलाई हटाएर उहाँको ठाउँमा पोखरेललाई नियुक्त गर्ने निर्णय गरेको हो। दोस्रो स्पष्टीकरण पनि चित्त बुझ्दो नभएको भन्दै सरकारले ज्ञवालीलाई बर्खास्त गरेको हो।
पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ कार्यकारी अधिकृत सुशील ज्ञवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो, त्यो स्पष्टीकरणबाट मन्त्री परिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ। त्यस्तै अब अहिले डाक्टर गोविन्द पोखरेललाई नयाँ सीईओको कार्यभार।
पोखरेल योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। उता सरकारबाट बर्खास्त गरिएका ज्ञवालीले कानूनी उपचारका लागि सर्वोच्च अदालत जाने बताउनु भएको छ। ज्ञवालीले प्रेस नोट जारी गर्दै आफू विरुद्ध भएको अन्यायपूर्ण निर्णय उप कानूनी उपचार खोज्ने बताउनुभयो। ज्ञवालीलाई एमाले नेतृत्वको सरकारले सीईओ नियुक्त गरेको थियो। संविधान संशोधन प्रक्रिया अघि बढेसँगै संशोधन विधेयकलाई सैद्धान्तिक छलफलमा लैजाने र करिब 15 दिनमा व्यवस्थापिका संसदमा निर्णयार्थ पेश गर्ने गरी सचिवालयले काम अघि बढाएको छ। तर प्रमुख दलहरू भने सहमतिमा अघि बढ्नुभन्दा आफ्नै रणनीति बनाउन व्यस्त छन्।
संविधान संशोधन विधेयकमाथि छलफल गरी निर्णयार्थ पेश गर्न 15 दिनको समय लाग्ने संसद सचिवालयले जनाएको छ। विधेयकमाथि संसदमा छलफलका लागि 3 दिन र त्यसपछि सांसदहरूलाई संशोधन दर्ताका लागि थप 3 दिन समय छुट्याउने सचिवालयको तयारी छ। सांसदहरूले संशोधन हालेपछि विधेयकमाथि केही दिन सैद्धान्तिक छलफल गरी मतदानमा लगिनेछ।
अहिले संसदमा कायम रहेको सदस्य संख्या 594 छ। यसको 2/3 मान्य सदस्यहरूले हस्ताक्षरै गर्नुपर्ने हुन्छ। यसलाई हुन्छ हुन्नको माध्यमबाट विधेयक चाहिँ हुन्छ हुन्नको माध्यमबाट नभइकन संशोधनको विधेयक चाहिँ हस्ताक्षरै गरेर यसलाई निर्णयमा लगिन्छ र त्यो हस्ताक्षर यदि 2/3 संख्या पुगेको छ भने त्यो पारित हुन्छ।
तर दलहरू भने सहमति र राष्ट्रिय आवश्यकता भन्दा संशोधन प्रस्तावलाई सत्ता स्वार्थ र प्रतिष्ठाको विषय बनाएर अघि बढेका छन्। सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्र विधेयक पारित गराउन दलहरूको समर्थन जुटाउने प्रयासमा छन्। सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्र विधेयक पारित गराउन दलहरूको समर्थन जुटाउने प्रयासमा छन्। संशोधन विधेयक प्रतिपक्षी दल एमालेकै सहमतिमा अघि बढेकाले पारित हुने सत्ता पक्षको भनाइ छ।
हामीले विचार विमर्शहरू गरिराखेका छौँ र हामी स्वाभाविक रूपमा हामीले नै त्यो प्रस्ताव चाहिँ मुभ गरेको हुनाले त्यो प्रस्तावलाई पास गराउने भरसक प्रयत्न हामी गर्छौँ।
प्रमुख प्रतिपक्ष एमाले भने सरकारको भनाइ मान्न तयार छैन। बरु प्रक्रिया मिचेर सरकारले संशोधन विधेयक टेबल गरेको भन्दै कुनै पनि हालतमा असफल पार्ने बताउँदै आएको छ।
प्रमुख प्रतिपक्ष लगायत 9वटा दलले विरोध गर्दा गर्दै सरकारले संशोधन प्रस्ताव जबरजस्त संसदमा टेबल गर्यो। यो लोकतन्त्रको उपहास हो, लोकतन्त्रलाई खिल्ली उडायो सरकारले। र यो प्रस्ताव, संशोधन प्रस्ताव राष्ट्रघाती र जनविरोधी छ। यसकारण यो प्रस्तावलाई कुनै पनि हालतमा नेकपा एमाले सहितका दलहरूले असफल पारी छाड्छौँ।
संसदमा अहिले कुल 594 सांसद छन्। संशोधन विधेयक पारित हुन त्यसको 2/3 मत चाहिन्छ। सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्र 2/3 पुर्याउने कसरतमा जुटेका बेला प्रतिपक्ष एमाले भने त्यसलाई रोक्न लागि परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
आज पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती। देशभर विभिन्न कार्यक्रम गरेर पृथ्वीनारायण शाहको स्मरण गर्दै पृथ्वी जयन्ती मनाइएको छ। पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीमा चियापान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत नेताले शाहको योगदानको प्रशंसा गरे।
आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह नै हुनुहुन्छ र उहाँले सानो सानो टुक्रामा छरिएको राजा रजौटाहरूलाई समेटेर जितेर ती भूभागहरूलाई एकताबद्ध बनाएर।
उता उदयपुर र गोर्खामा पनि पृथ्वीनारायण शाहको सम्झना गरिएको छ। कार्यक्रमका सहभागीले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने बताए। नेपाल एकीकरणका नायकलाई बिर्सेर इतिहास मेट्ने काम गर्न नहुने उनीहरूको भनाइ छ। 1779 साल पुस 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरी राष्ट्र निर्माणको अभियान सुरु गर्नुभएको थियो। छरिएर रहेका ससाना राज्यलाई गोर्खामा गाभेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको हो। शाहको एकीकरण अभियानपछि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म विस्तार भएको थियो।
राजा नरभूपाल शाहको मृत्युपछि 20 वर्षे किशोरावस्थामै 1799 सालमा गोर्खाको राजकाज सम्हाल्नुभएका पृथ्वीनारायण शाहले 22-24 राज्य एकीकरण गरेर आधुनिक नेपाल निर्माण गर्नुभएको हो। त्यसैले शाहलाई राष्ट्र निर्माता पनि मान्ने गरिन्छ।
जो एकता चाहन्छन् उहाँले सम्मान गर्छन्, जो एकता चाहँदैन उहाँले अपमान गर्छन्।
शाह बाल्यकालदेखि नै पराक्रमी र बुद्धिमान हुनुहुन्थ्यो। टुक्रा टुक्रामा विभाजित नेपाललाई जोड्ने सपना साकार पार्ने अभियानमा राजा भएको वर्ष दिन नपुग्दैदेखि उहाँ होमिनुभयो। मकवानपुर, नुवाकोट, किर्तिपुर जस्ता शक्तिशाली राज्यलाई परास्त पार्दै उहाँले नेपाल एकीकरण अभियान अघि बढाउनु भएको थियो। गोर्खाका राजा शाहले नेपाल एकीकरणपछि काठमाडौँलाई राजधानी बनाउनुले पनि उहाँको दूरदर्शिता छर्लङ्ग हुन्छ।
यदि पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गरेर आज हामीहरूलाई खेल्ने, जन्मने, हिँड्ने अधिकार नदिएको भए अहिलेका ठेकदारहरूले कहाँ गएर चाहिँ के अरे आफ्नो शासन चलाउँथे होलान्।
नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। उहाँका सम्झन योग्य र अहिले पनि उत्तिकै सान्दर्भिक दिव्योपदेश हुन्। 1831 सालको माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा उहाँको नुवाकोटमा मृत्यु भएको थियो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहले पुर्याएको अतुलनीय योगदानको राष्ट्रले सधैँ सम्मान गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
व्यवस्थापिका संसदको अर्थ समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने सुन तस्करीको अधिकार सम्पन्न छानबिन समितिद्वारा अनुसन्धान गरी दिगो समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। केही दिन अघि त्रिभुवन विमानस्थलबाट बाहिरिएको 34 किलो सुन बरामद भएपछि गृह, अर्थ र पर्यटन मन्त्रीलाई आज बोलाएर छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। सुन तस्करीमा संलग्न गिरोहलाई संगठित अपराध अन्तर्गत तथा मिलेमतो गर्ने कर्मचारीलाई प्रचलित कानून अनुसार कार्यवाही गर्न समितिले निर्देशन दिएको छ। समितिले विमानस्थलमा खटिएका सबै निकायको भूमिका स्पष्ट पार्दै आधुनिक सुरक्षा जाँचको व्यवस्था मिलाउन तथा तस्करी मौलाउनुको समस्या पहिचान गरी समाधानका लागि दीर्घकालीन संयन्त्र बनाउन पनि निर्देशन दिएको छ। त्रिभुवन विमानस्थलबाट हुने सुन तस्करी रोक्न 2055 सालमा सांसद परी थापाको संयोजकत्वमा बनेको संसदीय समितिले दिएको सुझाव अझै कार्यान्वयन भएको छैन। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सुन तस्करीबारे सीआईबीले अनुसन्धान गरिरहेकाले यसलाई प्रभावित पार्ने गरी छलफल नगर्न समितिलाई अनुरोध गर्नुभएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अवैध रूपमा सञ्चालित निजी स्वास्थ्य संस्थालाई के गर्नु पर्ला? ए कडा कार्यवाही र बी दर्ताको मौका दिने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कडा कार्यवाहीमा 10% र बी दर्ताको मौका दिनेमा 90% मत प्राप्त भएको छ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, विमानस्थलबाटै संगठित रूपमा सुन तस्करी हुनुलाई के भन्नुहुन्छ? ए राजनीतिक संरक्षण, बी उच्च प्रशासकहरूको मिलेमतो र सी कमजोर पूर्वाधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा कृषि सहकारीको अवधारणा 2028 सालदेखि साना किसान विकास आयोजनाबाट सुरु भएको हो। कृषि विकास बैंकको एउटा परियोजनाबाट सुरु भएको कृषि सहकारी संघ किसानलाई हस्तान्तरण गर्ने अभियान भने 2032 सालदेखि सुरु भयो। अहिले देशका 67 जिल्लामा सञ्चालित कृषि सहकारीमा करिब 7 लाख कृषक परिवार आबद्ध छन्। तर अर्थतन्त्रको एक खम्बा सहकारी प्रभावकारी बन्न सकेको छैन।
ग्रामीण भेगका सबल र दिगो कृषि सहकारी संस्था निर्माण गर्नु कृषि सहकारी संघको मूल उद्देश्य हो। हाल 67 जिल्लामा 850वटा कृषि सहकारी संस्था छन्। सरकार र विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गर्ने सहयोगबाट संघले पशुपालन, तरकारी तथा चिया खेती, चामल उद्योग लगायतका क्षेत्रमा काम गर्दै आएको छ, तर यो पर्याप्त छैन।
हामीले गाउँ गाउँमा अनुसरण कार्यक्रम सञ्चालन गरेका छौँ। एक सहकारीले अर्को सहकारी संस्था जन्माउने अभियान हामीले चलाइरहेका छौँ। त्यसो गर्दा चाहिँ मलाई लाग्छ अब हामी करिब 5 वर्षभित्रमा हरेक गाउँपालिकामा एउटा दिगो साना किसान कृषि सहकारी संस्था गठन गर्न सक्छौँ।
कृषि सहकारी संस्थाहरू अधिकांश ग्रामीण भेगमा छन्। सरकारले समय समयमा सहकारी मार्फत उन्नत बिउ बिजन वितरण पनि गर्छ, तर यस्ता बिउ बिजन सहर नजिक भएका सहकारीले मात्र उपयोग गर्दै आएका छन्। सरकारले दिने सेवा सुविधाबाट ग्रामीण भेगका सहकारी वञ्चित छन्।
औजारदेखिबाट लिएर केही कोटामा गएको हुन्छ, त्यसले चाहिँ त्यहाँको चाहिँ त्यो भेगलाई समेटिसकेको हुँदैन। थोरै थोरै हुँदाखेरि चाहिँ सबै कृषकहरू समेटिने खालको पनि कार्यक्रम पुगिराखेको छैन।
किसानका लागि नीतिगत समस्या पनि उत्तिकै छ। कृषि पेसालाई प्रवर्धन गर्न सरकारले कृषि सहकारीलाई न्यूनतम कर लगाउनु पर्ने माग किसानको छ। सरकारले कृषिमा विनियोजन गरेको बजेट सहकारी मार्फत वितरण गर्ने व्यवस्था भए झनै सजिलो हुने उनीहरू बताउँछन्।
कृषि कार्यालय, कृषि विकास कार्यालय, पशु विकास कार्यालयबाट हामीले त्यसबाट चाहिँ हामीले चाहिँ जुन एउटा योजनाहरू लिने क्रममा चाहिँ हाम्रो कृषि सहकारीलाई चाहिँ एउटा समूहको मान्यता दिएको छ। 20-25 जना 8-10 जना समूह बनायो भने एउटा हाते ट्र्याक्टर पाउँछ र हाम्रो सहकारीमा 1800, 2000, 3000 सदस्य छ, त्यसले पनि एउटा मात्रै पाउँछ।
आयात प्रतिस्थापनका लागि कृषि क्षेत्रको महत्वपूर्ण भूमिका हुने भएकाले सरकारले कृषि सहकारीलाई उच्च प्राथमिकतामा राखेको अधिकारीहरू बताउँछन्।
आयातलाई प्रतिस्थापना गर्न, निर्यात बढाउन, रोजगारी बढाउन, यी सबै कामका लागि कृषिसँग सम्बन्धित सहकारी संस्थाहरूले ठूलो योगदान गर्न सक्छन्।
सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि किसानलाई प्रत्यक्ष लाभ हुने कार्यक्रम ल्याउन आवश्यक छ। अझ कृषि सहकारी संस्थाको यथोचित सहयोग लिन सके कृषि क्षेत्रका साथै किसानको द्रुततर विकास हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सती सुवेदीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
आज हामीले नेपाल कृषि सहकारी केन्द्रीय संघको वार्षिक साधारण सभामा सहभागी भएका किसानलाई सोधेका छौं, कृषि सहकारीको अवधारणालाई अझै फैलाउन के गर्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
किसानका निमित्त उन्नत जातको बिउ प्रयोग गर्नुहोस्, उन्नत जातको बिउ उत्पादन गर्नुहोस्, उन्नत जातको बिउ प्रयोग गरेर परम्परागत कृषि प्रणाली भन्दा आधुनिक कृषि प्रणालीबाट यदि तपाईँहरूले खेती गर्न सक्नुभयो भने तपाईँहरूको आर्थिक उन्नति हुन सक्छ भन्ने बारेमा यदि हामीले सिकाउन सक्यौँ भने यसलाई हामीले अगाडि बढाउन सक्छौँ।
पहिलो त हामीले कृषिलाई व्यवसायीकरणै गर्नुपर्छ। कृषिलाई व्यवसायीकरणै गरेर युवाहरूलाई र हामी महिला दिदीबहिनीलाई कृषिबाट व्यावसायिक आत्मनिर्भर हुन सिकाउनको लागि नयाँ प्रविधिको अगाडि थालनी गर्नुपर्ने हुन्छ।
किसान के लागि जैसे सामान सब चाही, जेना तरकारी खेती के लागि है, कृषि खेती के लागि तब कृषि औजार पाती होना एकदम अनिवार्य है।
सहकारी संस्थाले आबद्ध एक घर एक सदस्य भनेर आबद्ध गरेको छ। त्यति मात्र पर्याप्त छैन, सबैलाई नै समेट्नु आवश्यकता छ। त्यसमा युवाहरू होइन, महिलाहरू, जातिगत हिसाबमा, वर्गगत हिसाबमा सबैले समेट्नुपर्ने आवश्यकता छ।
त्यो ग्रास लेभलमा दूर दराजमा हामी पूर्वदेखि पश्चिम, हिमालदेखि तराईमा यो सेवा हामी लगेका छौँ र हाम्रो उद्देश्य गरिबी न्यूनीकरण गर्ने र गरिब किसानलाई आर्थिक उन्नति गराउने सामाजिक हिसाबले र विशेष त महिला सशक्तिकरण।
नेपाली कृषि उत्पादनको सन्दर्भमा उत्पादन लागत घटाउने प्रयत्नका साथ उत्पादित उत्पादनहरूलाई बिक्री गर्नका लागि बजारको राम्रो व्यवस्थापन।
कृषिमा अनुदानहरू अझ बढी दिएर, पशुपालनमा अलि बढी दिएर उहाँहरूलाई अझ आत्मनिर्भर गर्नको लागि चाहिँ राज्यले अझ सहयोग चाहिँ गर्नुपर्छ।
विभिन्न निकायसँग समन्वय गर्दै र आफ्नै तहबाट पनि आफू जस्तै अर्को संस्था अर्को गाउँमा गएर बनाउने अनुसरण कार्यक्रम भनेर हामीले सञ्चालन गरेका छौँ।
माघे संक्रान्ति नजिकिएसँगै भक्तपुर ठिमीका स्थानीय व्यवसायीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। माघे संक्रान्तिलाई लक्षित गरी व्यवसायीहरूले चाकु, तेलको लड्डु, पुष्टकारी लगायतका सामग्री बनाउन भ्याइ नभ्याइ भएको हो। माघे संक्रान्तिमा चाकु, तेलको लड्डु, पुष्टकारी, तरु लगायतका परिकारहरू खाने चलन छ।
सङ्क्रान्तिलाई मात्र धेरै जान्छ, अरू बेला अलिअलि त्यस्तो जाँदैन। अहिले जाडो भएकोले पनि धेरै जान्छ माघ सङ्क्रान्ति।
माघे संक्रान्तिका लागि भक्तपुरमा बनेका चाकु उपत्यका लगायत नजिकका जिल्ला काभ्रे र धादिङमा समेत माग हुने गरेको छ। सक्खरलाई दूध र विभिन्न मसलामा मिसाएर 2 घण्टासम्म पकाएपछि चाकु तयार हुन्छ भने सक्खरमा खैरो र सेतो तिल मिसाएर लड्डु तयार गरिन्छ।
बेला भएको छ अर्थ र विकास समाचारको। उद्योगी व्यवसायीले व्यावसायिक गतिविधि बढाउनका लागि राजनीतिक स्थिरता अपरिहार्य भएको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको 66औं साधारण सभामा सहभागी व्यवसायीले लामो समयको राजनीतिक संक्रमणले देशको आर्थिक गतिविधि निकै प्रभावित भएको भन्दै राजनीतिक स्थिरता कायम गर्न सरकारसँग आग्रह गरे। आर्थिक दृष्टिले योभन्दा नराम्रो हुन ठाउँ नभएको भन्दै व्यवसायीले यसको संवेदनशीलता बुझ्न राजनीतिक दलहरूलाई आग्रह गरे।
तन्त्र हिजोका दिनमा जस्तै सहज अवस्थामा चलिरहन्छ भन्ने अनुमानका भरमा हामी बसिरहनु भने आर्थिक क्षेत्रमा ठूलो दुर्घटना निम्तिन सक्दछ। निर्यात, व्यापार र पर्यटन यसरी नै खुम्चिरहने, आयातको अनुपात बढिरहने तथा रेमिट्यान्स आप्रवाह पनि न्यून हुँदै जाने हो भने भुक्तानी सन्तुलन कायम गर्न अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिनुपर्ने अवस्था सिर्जना हुन सक्छ।
यस परिस्थितिमा अब मुलुकलाई सही दिशातर्फ लैजाने जिम्मेवारी प्रमुख राजनीतिक दलहरूको काँधमा आएको छ। सम्माननीय प्रधानमन्त्रीको दलसहित प्रमुख राजनीतिक दलहरूमा नयाँ संविधानको प्रभावकारी कार्यान्वयनमा किंचित पनि विलम्ब नगरी अगाडि बढ्न हामी निजी क्षेत्र गम्भीर रूपमा ध्यान आकर्षण गराउँदछौँ। हाम्रो मुलुक बनाउने हामीले नै हो, कसैले पनि हाम्रो देश आएर बनाइदिने हुन्न।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सरकारको नेतृत्व सम्हालेपछि स्थिरताका लागि सबैलाई समेट्ने प्रयास गरिरहेको बताउनुभयो। कार्यक्रममा बेस्ट म्यानेजमेन्ट अवार्डबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्मान गरिएको छ। त्यस्तै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट लक्ष्मीदास मानन्धर र इन्द्रभक्त स्मृति अवार्डबाट चन्द्रागिरी हिल्सलाई सम्मानित गरिएको छ। प्रतिबन्धित 500 र 1000 दरको भारतीय नोट सटहीको विषयमा छलफल गर्न डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा नेपाल राष्ट्र ब्याङ्कको टोली भारत गएको छ। टोलीमा अर्थ मन्त्रालयका सहसचिव आनन्द ढकाल, राष्ट्र ब्याङ्क विदेशी विनिमय विभागका प्रमुख भीष्मराज ढुङ्गाना र परराष्ट्र मन्त्रालयबाट दुईजना प्रतिनिधि सहभागी छन्। टोलीले भोलिदेखि नयाँ दिल्लीमा भारतीय पदाधिकारीसँग छलफल गर्नेछ। भारतीय रिजर्भ ब्याङ्क र त्यहाँको वित्त मन्त्रालयका प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम तय भएको राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। प्रतिबन्धित नोट सटहीका लागि भारतमा दिइएको म्याद सकिएपछि भारतले नेपालीसँग भएको नोट सटहीबारे छलफल गर्न राष्ट्र ब्याङ्कलाई निमन्त्रणा गरेको हो। नेपालले नेपालीसँग भएका 25,000 सम्म नोट सटहीका लागि आग्रह गर्दै आएको छ। राष्ट्र ब्याङ्कले नोट सटहीको मोडालिटी पनि भारतीय दूतावास मार्फत भारत पठाइसकेको छ।
नेपाल धितोपत्र बोर्डले माघदेखि अनलाइनबाटै सेयर आवेदन दिन मिल्ने आसवा प्रणाली कार्यान्वयनमा ल्याउने भएको छ। बोर्डले सुरुमा ऐच्छिक रूपमा आसवा कार्यान्वयनमा ल्याउन लागेको हो। माघपछि आसवा प्रणालीमा आबद्ध ब्याङ्क तथा वित्तीय संस्थामा खाता भएकाहरूले अनलाइन मार्फत सेयर आवेदन दिन सक्नेछन्। यसका लागि बोर्डबाट 18वटा वाणिज्य ब्याङ्क र 9वटा वित्तीय संस्थाले अनुमति लिएका छन्।
त्यो धेरै समय लाग्थ्यो, जसले गर्दा तपाईँले ब्याज तिर्नु पर्थ्यो धेरै। अब त्यो खालको केही परेन, आफ्नै खातामा जति रकम उ छ।
आसुवा प्रणालीका लागि अनुमति लिन अरू वित्तीय संस्थाले पनि आवेदन दिएको बोर्डले जनाएको छ। यसअघि क र ख वर्गका वित्तीय संस्थाले मात्र आसुवामा आबद्ध हुन पाउने व्यवस्था भए पनि ग वर्गका वित्तीय संस्थालाई पनि अनुमति दिइने बोर्डले जनाएको छ। साथै कार्यान्वयन हेरेर क्रमशः सबै क्षेत्रमा अनिवार्य गर्ने योजना बोर्डको छ। अहिले ऐच्छिक मात्र भएकाले आसुवा पूर्ण कार्यान्वयनमा नआएसम्म लगानीकर्ताले पुरानै संयन्त्रबाट पनि सेयर आवेदन दिन सक्नेछन्। आज शेयर बजार परिसूचक सामान्य घटेको छ। विकास बैंक, जलविद्युत र बीमा समूहको शेयर मूल्य घटेपछि समग्र बजार परिसूचक नकारात्मक बनेको हो। कारोबार सुरु भए लगत्तै उकालो लागेको नेप्से परिसूचक बन्द हुने बेलामा 0.09 अंकले घटेर 1407.76 अंकमा झरेको छ। आज बैंक, होटल, वित्त र अन्य समूह भने सामान्य उकालो लागेका छन्। परिसूचकसँगै कारोबार रकम पनि करिब 1 करोड़ रुपैयाँ घटेको छ। बुधबार 120 कम्पनीको 36 करोड़ 25 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। मंगलबार करिब 37 करोड़ रुपैयाँको शेयर किनबेच भएको थियो। लगानीकर्ताको आकर्षण हकप्रद र एफपीओतिर बढेसँगै दोस्रो बजारमा कारोबार केही कम भएको हो।
अधिकांश जिल्लामा अहिले पनि सदरमुकाम बाहेक अन्य स्थानमा सड़क विस्तार हुन सकेको छैन। तर पूर्वी नेपालको पाँचथरमा भने सबै ओडालाई सड़क सञ्जालले जोडेको छ।
एक नगरपालिका र 41 गाउँ विकास समिति रहेको पाँचथरमा 378 वटा वडा रहेका छन्। जिल्लाभरिमा 2700 मिटर सड़क निर्माणपछि सबै वडा सड़क सञ्जालसँग जोडिएका छन्।
सबै गाविसको सबै वडामा बाटोको लिङ्क पुगिसकेको छ। यसको मतलब मैले सबै बस्ती या सबै घरमा भनिनँ, तर सबै वडामा चाहिँ बाटो पुगिसकेको छ।
सबैजसो स्थानमा सड़क पुगे पनि सवारी साधन भने नियमित चल्न सकेका छैनन्। कतिपय स्थानमा हिउँदमा मात्रै सवारी साधन चल्छन् भने वर्षा जोखिम मोल्नुपर्ने वा सवारी साधन बन्द हुने अवस्था रहेको छ। नियमित यातायात सञ्चालनका लागि सड़कको स्तरोन्नति हुनुपर्ने स्थानीयको माग छ।
हिउँदाको समयमा 41वटै गाउँ विकास समितिको गाडी बाटो सबैतिर सञ्चालन भएका छन्। तर बर्खाको समयमा चाहिँ अब कच्ची बाटो, अब तपाईँको चाहिँ नालीको व्यवस्था छैन, पानी आउँछ, ढल आउँछ, चिप्लिन्छ, सञ्चालन हुँदैन।
केन्द्रीय, जीविस, गाविस र गैर सरकारी संस्थाको सहयोगमा सबै वडामा सड़क विस्तार गर्न सकिएको जिल्ला विकास समितिले जनाएको छ। पाँचथर बाहेक कास्की र चितवनका मात्रै सबै वडामा सड़क पुगेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, पाँचथर।
शिक्षाविद रामबहादुर थापाद्वारा लिखित महाभारतमा स्वास्थ्य शिक्षणको स्वरूप नामक कृति सार्वजनिक गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले शिक्षाविद थापाको सो कृति विमोचन गर्नुभयो। थापाले भारतको बिहार विश्वविद्यालयमा विद्यावारिधि उपाधिका क्रममा प्रस्तुत हिन्दी भाषाको शोध ग्रन्थलाई नेपाली तथा अंग्रेजी भाषामा भावानुवाद गरी पुस्तक तयार गर्नुभएको हो। 6 अध्यायमा विभाजित सो कृतिमा महाभारतकालीन स्वास्थ्य शिक्षणसँग सम्बन्धित विविध आयामहरू प्रस्तुत गरिएको छ। कार्यक्रममा स्वास्थ्य मन्त्री थापा, संस्कृतिविद तेजेश्वर बाबु ग्वंग, विश्लेषक हरि अधिकारी लगायतले पुस्तकमाथि चर्चा गरेका थिए। अब पालो सामाजिक सञ्जालको। करिब 5 वर्ष अघि छैटौं वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदा खेल पूर्वाधारको विकास हुनेमा धनगढीवासी निकै आशावादी थिए। केही पूर्वाधार करोडौं रुपैयाँ खर्चेर निर्माण गरिए पनि र केही बहुवर्षीय योजनामा राखिए, तर नयाँ बन्नु त कता, संरक्षण अभावमा बनेका पूर्वाधार समेत जीर्ण बन्दै गएका छन्।
यो हो धनगढी रंगशाला। छैटौं राष्ट्रिय खेलकुदको उद्घाटन र समापनका साथै मुख्य खेल स्थलका रूपमा यो रंगशालालाई प्रयोग गरिएको थियो। छैटौं भएको 5 वर्षपछि यो रंगशालाले विकसित मोड लिनुपर्ने बेला नेपाली खेलकुदको काम गर्ने प्रवृत्तिको गतिलो उदाहरण बनेको छ, त्यो पनि नकारात्मक रूपमा। छैटौंको बेला बनाइएको ट्र्याकमा घाँस उम्रिएको छ भने प्याराफिटको अवस्था पनि खराब छ। बहुवर्षीय योजनामा रहेको रंगशालामा हरेक वर्ष प्याराफिट बनाउने योजना रहे पनि यो 5 वर्षमा एउटा ब्लक प्याराफिट मात्र बन्ने क्रममा छ।
अब हतार हतारमा यिनीहरूले गर्यो, बनायो बनाउनु त, तर त्यसपछि चाहिँ यसलाई चाहिँ फेरि अझै यसलाई जुन हिसाबले चाहिँ मेन्टेन गर्नुपर्ने थियो त्यो मेन्टेन चाहिँ यिनीहरूले अहिलेसम्म पनि गर्न सकेको छैन कि। जस्तै हजुरले देखिरहनु भएको छ त्यो गेट अहिलेसम्म पनि पूर्ण रूपले तयार भएको छैन। त्यस्तै गरेर यो प्याराफिटहरू अगाडि बढ्नुपर्ने त्यो पनि भएको छैन।
राष्ट्रिय खेलकुद परिषद र ठेकेदारबीच समझदारी नहुँदा भनिएका काम पनि अल्झेका छन्। यति मात्र होइन, मैदानको छेउमा 17 लाख रुपियाँ खर्च गरेर बनाइएको लन टेनिसको कोर्ट प्रयोगविहीन अवस्थामा छ। खेलाडी नै नभएको ठाउँमा लन टेनिसको कोर्ट बनाइएको छ भने कुस्तीको कोर्ट जीर्ण भइसकेको छ। सो बेला बनाइएका मैदान वरिपरिका गेटहरू सम्पन्न हुनुपर्ने बेला झन जीर्ण बनेका छन्।
हाम्रो यो ठाउँको विकास गर्न लागि अरू मान्छे आएर प्रोसेस त गरिदिने होइन, हाम्रै क्षेत्रका मान्छेहरूले जसले यसको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ उहाँहरूले चाहिँ यसका निमित्त निगरानी गर्नुपर्ने, कहाँ पुग्यो काम हेर्नुपर्ने काम उहाँहरूले हेर्न सक्नु भएन।
छैटौँ सकेपछि खेलकुद मन्त्रालय र खेलकुद परिषदले चाहिँ यी प्याराफिट उठाउनेतिर बजेट नछुट्याएको हुनाले त्यो निर्माण हुन सकेको छैन।
राजनीतिक खिचातानी अनि सम्बन्धित निकायले पहल नगर्दा राम्रो सम्भावना हुँदाहुँदै पनि बनेका पूर्वाधार जीर्ण हुने अवस्थामा छन्, जसका कारण लगानी बालुवामा पानी खन्याए जस्तो देखिएको छ।
यो ठाउँमा सबै प्याराफिट एउटा राम्रो कभर गरेको भएपछि यसबाट उठ्ने पैसाले पनि आगामी दिनमा कसरी जाने भन्ने कुराहरू एउटा मान्छे जसले गर्छ त्यसलाई अलिकति बल मिल्छ।
खेलकुदको नेतृत्व परिवर्तनसँगै काम गर्ने शैली पनि परिवर्तन हुने भएकाले धनगढीमा मात्र होइन, देशका हरेक ठाउँमा पूर्वाधारको अवस्था टिठ लाग्दो छ। छैटौं पछि अझ पूर्वाधार विकास होला भन्ने आशा निराशामा परिवर्तन हुँदा पूर्वाञ्चलमा पनि बनिरहेका पूर्वाधारको अवस्था के होला भन्ने ठूलो प्रश्न छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई हराउँदै संकटा क्लब धनगढीमा जारी खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। धनगढी रंगशालामा आज भएको खेलमा संकटाले आर्मीलाई 2-1 गोल अन्तरले हराएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा संकटाको जितमा दुवै गोल विदेशी खेलाडी मार्टिन अजाईले गरे। दर्शकको बाक्लो उपस्थिति रहेको खेलको 16औं र 25औं मिनटमा उनले गोल गरेका थिए। पहिलो हाफमा 2 गोलले पछि परेको आर्मीले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरे पनि हार टार्न सकेन। आर्मीका लागि खेलको 61औं मिनटमा टेक बहादुर बुढाथोकीले गोल गर्दै अन्तर 2-1 मा झारेका थिए। हारसँगै जारी प्रतियोगितामा आर्मी क्वार्टर फाइनलबाटै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत भोलिदेखि सेमिफाइनल खेल सुरु हुनेछन्। पहिलो सेमिफाइनलमा मनाङ मर्स्याङदी र भारतको युनाइटेड दिल्ली बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर मिडिया ग्रुप राजधानीमा जारी मिडिया कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए मा रहेको कान्तिपुरले आज भएको आफ्नो दोस्रो खेलमा AP1लाई 2-0 गोलले पराजित गरेको हो। कान्तिपुरले दुवै गोल खेलको अन्तिम 5 मिनटमा गरेको थियो। कान्तिपुरका लागि 55 मिनटमा सुरज मोक्तान र 59 मिनटमा समीर तामाङले गोल गरेका हुन्। यसै समूहमा अर्को खेलमा नेपाल टेलिभिजनले एभिन्युज टेलिभिजनलाई 2-1 गोलले पराजित गर्यो। नेपाल टेलिभिजनको जितमा प्रज्वल साक्य र राजेश थापा मगरले गोल गरे। एभिन्युजले आत्मघाती गोल उपहार पाएको थियो। लगातार दोस्रो हार बिहोरेको एभिन्युज प्रतियोगिताबाट बाहिरिएको छ। जारी प्रतियोगितामा पहिलो जित हात पारेको नेपाल टेलिभिजनको भने सेमिफाइनल पुग्ने सम्भावना कायमै छ। समूहको अन्तिम खेलमा कान्तिपुरले पर्सी एभिन्युज र नेपाल टेलिभिजनले AP1सँग प्रतिस्पर्धा गर्नेछन्।
रोयल पीसी फाइटर र केसीटीसी काठमाडौँमा जारी रुसलान 2020 क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पीसी फाइटरले आज भएको खेलमा खहरे क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको खहरेले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। उसका लागि अमृत थापाले 26, अनिल थापाले 23 र कृष्ण अधिकारीले 20 रनको योगदान दिए। बलिङतर्फ पीसी फाइटरका धीरज शाही र सुरेन्द्र चन्दले दुई दुई विकेट लिए। 116 रनको लक्ष्य पीसी फाइटरले 12 ओभर 2 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। फाइटरको जितमा रविन जोशीले अभिजित 56 रनको योगदान दिए भने विजय सुनारले 29 रन जोडे। अर्को खेलमा केसीटीसीले क्यानन क्रिकेट क्लबलाई 7 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको क्याननले पूरै ओभर खेल्दै 5 विकेटको क्षतिमा 111 रन बनायो। सुमन ठाकुरले 38 रन बनाएपछि क्याननले सम्मानजनक योगफल खडा गरेको थियो। 112 रनको लक्ष्य केसीटीसीले 15 ओभरमा 3 विकेट खेर फाल्दै पूरा गर्यो। केसीटीसीको जितमा सञ्जय बस्नेतले अवजित 43 रन बनाए। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै काभ्रेको बनेपामा 35 वर्षपछि देखाइएको नरदेवी नाच सम्बन्धी सहकर्मी रमा दाहालले तयार पारेको रिपोर्ट देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।